युवा तथा खेलकुद शाखाको उपाध्यक्षका रूपमा राजनीतिक नियुक्ति दिएका छौँ। गाउँपालिकाले त्यो सम्मान गरेका छौँ। त्यो ओदीको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको पनि सम्मान हो। तपाईँको भाइ, तपाईँको छोरालाई हामीले गाउँपालिकामा राजनीतिक नियुक्ति दिएका छौँ। त्यसकारणले हिमा गाउँपालिकाको समग्र खेल क्षेत्रलाई अगाडि बढाउनका लागि पनि यो युवा तथा खेलकुद शाखाका उपाध्यक्ष धीरेन्द्र रोकायाले विशेष प्राथमिकता दिनुहुनेछ। हाम्रो खेलमा को अत्यन्तै गहिराइमा गएर वास्तविक समस्याहरू के छन् त्यसको पहिचान गरेर हाम्रो समग्र हिमा गाउँपालिकामा विभिन्न विधामा चाहिँ हुन्छ खेललाई अगाडि बढाउनका लागि पनि तपाईँको चाहिँ हुन्छ विवेक, तपाईँको बुद्धि, तपाईँको क्षमता त्यहाँ प्रयोग गरेर आउने दिनहरूमा अन्य जिल्लाहरूमा अन्य चाहिँ हुन्छ आयोजनामा गएर हिमा गाउँपालिकाले प्रथम स्थान हासिल गरेको देख्न पाऊँ, सुन्न पाऊँ। तपाईँहरू सबैलाई त्यही शुभकामना व्यक्त गर्न चाहन्छु। ऐतिहासिक रूपमा हिमा गाउँपालिकाले राष्ट्रपति रनिङ सिलमा पनि पहिलो स्थान, प्रथम स्थान हासिल गरेर जुम्लाको इतिहासमा पहिलो पटक हिमा गाउँपालिकाले आफूलाई राष्ट्रपति रनिङ सिलको प्रथम स्थान हासिल गर्न सफल भएको छ। त्यो कार्यमा अहोरात्र रूपमा खटिने सम्पूर्ण हाम्रा खेलाडी मित्रहरू, हाम्रो युवा तथा शिक्षा चाहिँ हुन्छ खेलकुद शाखा लगायत हिमा गाउँपालिकाका सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि यस कार्यक्रममा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। भोलिका दिनमा पनि हामीले खेल क्षेत्रलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनका लागि लाग्ने वचनबद्धता व्यक्त गर्दै तपाईँहरूले माया गर्नुभयो, तपाईँहरूले सद्भाव गर्नुभयो, यो खेललाई लामो समयसम्म यहाँ थुप्रै दर्शकहरू टाढा टाढाबाट आउनुभयो। विभिन्न ढङ्गले व्यवस्थापकीय हिसाबले, खानपिनका हिसाबले, अन्य चाहिँ हुन्छ सहयोगका हिसाबले जसरी यो ओदी गाउँले व्यवस्थापन गर्यो त्यसका लागि ओदी गाउँका सम्पूर्ण भद्र भलादमी, बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण ओदीवासी, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हिमा गाउँपालिका परिवारका तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूले झैझगडा नगरेर शान्तिपूर्वक अत्यन्त चाहिँ हुन्छ व्यवस्थित ढङ्गले यो खेल सञ्चालन गर्नुभएको छ। त्यसका लागि सम्पूर्ण ओदीवासी दाजुभाइहरू धन्यवादको पात्र हुनुहुन्छ। मलाई आशा छ भोलिका दिनमा पनि हुने आयोजनामा तपाईँहरू यसरी नै व्यवस्थित ढङ्गले, यसरी नै अनुशासित ढङ्गले, यसरी नै मर्यादित ढङ्गले लागेर ओदीको पहिचानलाई, ओदीको चाहिँ हुन्छ अस्तित्वलाई राष्ट्रिय रूपमा र हिमा गाउँपालिकामा र जुम्ला जिल्लामा पनि आफ्नो फरक पहिचान बनाउन ओदी गाउँ सफल भएको छ। त्यसका लागि लामा विष्णु देउता र विशेष गरी ओदीका दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै भोलिका दिनमा पनि यसरी नै हामी विभिन्न कार्यक्रम मार्फत, विभिन्न विकासका कार्यक्रम मार्फत, विभिन्न सांस्कृतिक कार्यक्रम मार्फत, विभिन्न खेल जगतका कार्यक्रम मार्फत तपाईँहरू आम दाजुभाइ दिदीबहिनीहरूसँग जोडिने वचनबद्धता व्यक्त गर्दै तपाईँको प्रतिनिधि, तपाईँको जनप्रतिनिधि, तपाईँले मत दिएको मान्छे, तपाईँले मत दिएको मान्छे, तपाईँले विश्वास गरेको मान्छे, तपाईँले भरोसा गरेको मान्छे निरन्तर रूपमा हिमा गाउँपालिकाको समग्र विकास प्रक्रियामा टेवा पुर्याउनका लागि निरन्तर रूपमा लागिराख्ने, इमान्दारपूर्वक कर्तव्यनिष्ठ भएर, लगनशील भएर, सृजनशील भएर लागिराख्ने लामा विष्णु देवतालाई साक्षी राखेर वचनबद्धता व्यक्त गर्दै अन्तमा पनि तपाईँहरूको माया, सद्भाव र विश्वास र भरोसा सधैँभरि रहिराख्नेछ भन्ने आशा अपेक्षा गर्दै यो खेललाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि सुरक्षा व्यवस्था प्रदान गर्नुहुने सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, पत्रकार महासङ्घ जुम्लाको अध्यक्ष आउनुभएको छ, सम्पूर्ण पत्रकार महासङ्घ जुम्लाका अध्यक्ष नेत्रबहादुर शाही लगायत सम्पूर्ण पत्रकार बन्धुहरू, सुरक्षाकर्मी साथीहरू, बुद्धिजीवीहरू, भद्र भलादमीहरू, देवताका धामी डाङ्ग्री लगायत सम्पूर्ण महिला दिदीबहिनीहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनी र विशेष गरी हाम्रा खेलाडी साथीहरू, हाम्रो सुर्खेतको टिमले, हाम्रो जीवन शाही लगायतको चाहिँ हुन्छ हाम्रो गहतराजको टिमले यो खेल जितेको छ र खाडा चक्रको चाहिँ हुन्छ हाम्रा मेरो ससुराली टिमले मन जितेको छ। दुईटै टिमलाई हार्दिक हार्दिक बधाई दिँदै तपाईँहरूको भोलिको खेल क्षेत्रको भोलिको भविष्य पनि सुन्दर रहोस्, तपाईँहरूको उन्नति, प्रगति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अन्तमा पनि विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै दुई शब्द राख्ने अवसर र प्रमुख अतिथिका रूपमा आयोजकले दिनुभएकोमा आयोजकप्रति कृतज्ञता व्यक्त गर्दै मेरो सानो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।